दर्शकवृन्द नमस्ते, नमस्कार। यहाँहरूको बीचमा यहाँहरूकै लोकप्रिय कार्यक्रम तराई मधेस बहस कार्यक्रम लिएर उपस्थित भइसकेको छु। कार्यक्रम सञ्चालक विवेक परियार। दर्शकवृन्द, आज हामीले अतिथिको रूपमा निम्त्याएका छौँ बरियारपट्टिको राजनीति क्षेत्रमा आफ्नो छुट्टै पहिचान बनाउनुभएका, दबदबा बनाउनुभएका नेपाली काङ्ग्रेसका लोकप्रिय चर्चित युवा नेता सुमन यादवजीलाई। हजुरलाई स्वागत छ कार्यक्रममा।
स्वागत छ, नमस्कार।
सुमनजी, मैले त पहिलो यहाँबाट सुरु गरेँ।
हजुर,
हजुरले यो राजनीति क्षेत्रमा पाइला राख्दै गर्दा त्यति बेलाको सुरुवाती अवस्था के थियो र कहिलेबाट तपाईँले राजनीतिमा पाइला राख्नुभयो, त्यो फेज बताइदिनुहोस् न।
सर्वप्रथम यस्तो हाम्रो अब पहिलादेखि नै पूर्वकालदेखि नै हाम्रो फ्यामिलीमा सबै राजनीतिक पञ्चायती व्यवस्थादेखि प्रधानी हैन सबै पहिला अङ्कल गर्नुहुन्थ्यो, त्यसपछि दाजु, अनि त्यस पछाडि म आएको हो राजनीतिमा। फ्यामिली राजनीति त्यस्तोतर्फ पहिला म शिक्षक पनि 10-12 वर्ष जति शिक्षकमा पनि काम गरेँ। त्यस पछाडि तपाईँको राजनीतिक क्षेत्रमा छिरेँ।
हजुर,
अनि दाजु सँगसँगै हाम्रो दाजु हुनुहुन्थ्यो, त्यसको उहाँको पछाडि पछाडि राजनीतिको सुरुवाती भयो। त्यस पछाडि आफै राजनीतिमा आएँ। त्यस पछाडि अहिलेसम्म राजनीतिक क्षेत्रमै सक्रिय छु।
सक्रिय हुनुहुन्छ। जस्तो हजुर पहिला शिक्षक पेसामा हुनुहुन्थ्यो, एक्कासी यसरी शिक्षण पेसालाई चाहिँ ख्याति राखेर राजनीतिमा सक्रिय हुनुको कारण के थियो, के उद्देश्य थियो तपाईँको?
अब यहाँ गाउँघरमा शिक्षक पेसामा लाग्दा कहाँ गाउँघरको अब यस्तो हुन्थ्यो, शिक्षक हुँदा हुँदै पनि अब पर पञ्चायत यताउतामा खोज्नु जानु आफैमा आफै एउटा यस्तो आयो कि अब शिक्षक भएर पनि यस्तो राजनीतिक क्षेत्रमा जानु त्यो ठिक होइन, होइन पर पञ्चायतीमा जानु, थानामा जानु, गाउँमा पञ्चायतीमा बस्नु, त्यही भएर एउटा सोच बनाएँ अब त्यो उतातिर छोडेर बरु जनता सेवामै लागौँ भनेर अनि यतातिर प्रवेश गरेँ।
तपाईँ यसरी यो वर्तमान अवस्थामा राजनीतिमा रहँदै गर्दा र त्यति बेला हजुर शिक्षण पेसामा रहँदै गर्दा यो बिचमा के कतिको फरक छ, के फरक छ?
अब त्यहाँ शिक्षक पेसा पनि एउटा सेवा नै हो, होइन, त्यहाँ बालबालिकाको भविष्यसँग जोडिएको हुन्छ।
हजुर
अरे यता क्षेत्रमा पनि एउटा सेवा नै हो, जनता सेवा, होइन, सबैसँग घुलमिल। अब जसलाई जुन किसिमले अप्ठ्यारो पर्छ त्यसमा गएर सहयोग गर्दा आफूलाई खुसी लाग्छ। अब जनता सेवामा कोही रुष्ट पनि हुन्छ, कोही खुसी पनि हुन्छ, त्यस्तो हुन्छ, सबैलाई खुसी पार्न सकिँदैन।
हजुर।
तर पनि आफूले इच्छा राखेको छु कि सबै खुसी होस्, मबाट कसैको बिगार नहोस्, यस्तै हो। अब के गर्ने सेवामा।
जस्तो तपाईँले पञ्चायती व्यवस्थाको कुरा गर्नुभयो, पञ्चायती व्यवस्थाको अवस्था र यति बेलाको यो व्यवस्था बिचको यो दूरीमा तपाईँलाई के लाग्छ, यो व्यवस्था ठिक थियो वा पञ्चायती व्यवस्था?
यस्तो हो, अब पञ्चायती व्यवस्था कालमा हामी पनि सानै सानै थियो, अब हुर्किरहेको थियो, त्यो अवस्थादेखि बिस्तारै बिस्तारै गयो। तर अब धेरै अनुभव चाहिँ पञ्चायती व्यवस्थाको भएन। तर अहिलेको अवस्थामा जुन लोकतन्त्र छन्, गणतन्त्र छन्, त्यसमा सबैले आफ्नो कुरा राख्न अधिकार त्यो पाउन आवाज उठाउँछन्।
हजुर।
त्यति बेला चाहिँ खुला रूपले मान्छे त्यस्तो गर्न सक्दैन थियो। अहिले चाहिँ खुला रूप भएको छ, मान्छेले आफ्नो कुरा राख्न अधिकार लिन जे पनि गर्न सक्छ, आवाज उठाइदिन्छ, होइन, चारजना बसेर त्यो आवाजलाई बुलन्द पार्छ। त्यति बेला त्यो चाहिँ थिएन,
तर यो व्यवस्था जसरी जुन हिसाबले हजुरले भन्नुभयो, पञ्चायती व्यवस्थामा चाहिँ एक किसिमको अधिकार थिएन, नागरिकको कुनै अधिकार थिएन र अहिलेको व्यवस्थामा अहिलेको व्यवस्थाले नेपालको नागरिकलाई शीर्ष तहमा राखेको छ, होइन?
वञ्चित। हजुर,
संविधानभन्दा पनि माथि यहाँको नागरिक हो भनेर संविधानले भनेको छ।
भनेको छु।
तर यति राम्रो व्यवस्था हुँदाहुँदै पनि कता कता कुनाबाट काप्चाबाट चाहिँ फेरि पनि राजतन्त्रका आवाजहरू उठिरहेका छन्, यसलाई हजुरले कसरी लिनुहुन्छ?
यस्तो हो, उठ्ने कुरा त अब उठाइ नै हाल्छन्। अब त्यसमा पनि अब मलाई सम्भव त लाग्दैन यो फर्किने हो। अब यति मतलब सङ्घर्ष गरेर यो गणतन्त्र आएको छ, होइन, त्यसमा मलाई लाग्दैन कि त्यो हुन्छ। अब यस्तो हो, अब राज संस्थानका व्यक्तिहरू अथवा त्योसँग जोडिएका व्यक्तिहरू यो पनि चाहन्छन् अब यस्ता अवस्थामा हामी फर्काउँ, होइन, तर मलाई लाग्दैन जो फर्किन्छ त्यो।
अहिले तपाईँको पार्टीले देशको नेतृत्व गरिरहेको छ वा दुई दलको गठबन्धन, नेपालको ठुल्ठुला पार्टीहरू नेकपा एमाले र नेपाली काङ्ग्रेसको नेतृत्वको सरकार यति बेला चलिरहेको छ। तपाईँलाई के लाग्छ, सरकार यति बेला नेतृत्व गरिरहेको सरकारप्रति जनता सन्तुष्ट छन् त?
अब म पहिला नै पनि भनेको थिएँ, राजनीतिमा सबै सन्तुष्ट हुँदैनन् हैन। अब एक हिसाबले हाम्रा अगुवा हैन, आदरणीय नेताहरू छन् हैन।
हजुर।
अब उहाँहरूले अहिले देशमा सरकारमा एमालेसँग सहमति गरेर समन्वय गरेर दुई पार्टी मिलेर सरकार चलाइरहेछन्। अब त्यो अवस्थाले कतिजना असन्तुष्ट पनि होला हैन, कतिजना खुसी पनि छन्, सन्तुष्ट पनि छन्। तर उहाँहरूले गरेको काम चाहिँ पक्कै राम्रै होला, त्यही भएर उहाँहरू मिलेर अहिले काम गरिरहनु भएको छ।
जस्तो यति बेला ताजा विषय होइन, तपाईँकै पार्टीको नेता रमेश लेखक यति बेला उहाँले गृह मन्त्रालय सम्हालिराख्नु भएको छ, उहाँ गृहमन्त्री हुनुहुन्छ। उहाँको विषयमा देशव्यापी रूपमा आलोचना उठिरहेको छ होइन, चर्चा चर्चा र आम सर्वसाधारणको जिज्ञासा बनिरहेको छ भिजिट भिसा काण्ड। तपाईँलाई के लाग्छ, यो भिजिट भिसा काण्डले यसरी देश तताइरहेको छ, जताततै आवाजहरू गुन्जिरहेको छ, नैतिकताको आधारमा पनि गृहमन्त्रीज्यूले राजीनामा दिनुपर्छ कि पर्दैन? तपाईँको कोणबाट, तपाईँ युवा नेता हुनुहुन्छ।
यस्तो हो, अब हाम्रो देशमा न्याय कानुन छन् हैन। अब मान्छे अब एक्कासी एकैपल्ट आवाज उठिसकेपछि राजीनामा दिनुपर्छ हैन, अथवा त्यसको पछाडि गएर त्यो गर्ने त्यो हुँदैन हैन। कानुन छन्, अब ठिक छ, आवाज उठिसकेपछि हाम्रा देशमा त्यस्ता अनुसन्धान गर्ने निकायहरू छन्, पक्कै त्यो अनुसन्धान गरिसकेपछि उहाँ चाहिँ ठहर भइसक्दा, उहाँ दोषी भइसक्दा त्यो राजीनामा के उहाँमाथि कानुनी कारवाही हुन्छन्। तर अहिले त्यो तत्कालीनै हैन उहाँले राजीनामै दिनुपर्छ भन्ने जस्तो मलाई लाग्दैन।
अब मैले तपाईँलाई बरियारपट्टि गाउँपालिकातिर केन्द्रीकृत गर्न चाहे। बरियारपट्टि गाउँपालिकाको अवस्था के छ बताइदिनुहोस्।
बरियापट्टि गाउँपालिका हाम्रो 5 वडा हो, 5 वडाले बनेको एउटा पालिका हो हैन।
हजुर
त्यसमा अहिले अवस्थामा हाम्रो गापा अध्यक्षज्यू जसपाबाट छन्, अनि हाम्रो 4वटा वडा नेपाली काङ्ग्रेसले जितेका छन्, 1 नम्बर, 2 नम्बर, 4 नम्बर र 5 नम्बर। 3 नम्बरमा एउटा हाम्रो माओवादीका साथी वडा अध्यक्षजी हुनुहुन्छ।
हजुर।
अनि त्यसपछि अहिले हाम्रो सबैजनाको सहकार्य सहमतिमा कामकाज भइरहेछ, त्यसमा कुनै बाधा विरोध छैन। अरू अरू जस्तो हामीले हाम्रो पालिकामा हाम्रा जनप्रतिनिधिजीहरू जतिजना हुनुहुन्छ, कार्यपालिका सदस्यज्यूहरू, अध्यक्ष, उपाध्यक्ष, वडा अध्यक्षज्यूहरू, मलाई लाग्छ सबैजना सहकार्यमै काम भइरहेछ। कसैको कुनै विनती विमति छैन। कुनै काम गर्दा उहाँहरू सबैजना मिलेर सहकार्य गरेर गर्छन्। कुनै विवाद यस्तो उता हामीले हेरेका छैन र देखेका छैन, सबैजना मिलेर काम गर्नुहुन्छ।
बरियारपट्टि पालिकाको कुरा गरिरहँदा न्यायिक तहमा तपाईँको पार्टीले त्यहाँ जितेको छ, यानि कि उपाध्यक्ष। त्यो तवरले जनता सन्तुष्ट छन् कि छैनन्?
यस्तो हो, अब उपाध्यक्ष हो श्रीमानको नाताले पनि म, किनभने अब बहसमा अब छलफलमा उहाँले अब नबुझेको हामीसँग छलफल पनि गर्छन् हैन। हुन त सल्लाहकारमा वकिल साहब राख्नु भएको छ हैन। अब न्यायिक समितिमा मैले जुन अध्ययन गरेको छु, न्यायिक समितिमा के छ भने अब जुन क्षेत्राधिकारभित्र जुन मुद्दाहरू दिनुभएको छ त्यो क्षेत्राधिकारभित्रको बाहिरबाट बाहिर मुद्दा बढी आउने क्या।
हजुर हजुर।
जुन अब न्यायिक समितिले अब उहाँको अब क्षेत्राधिकारको बाहिरको कुरा हेर्नै नमिल्ने, तैपनि मेलमिलापद्वारा गर्नुपर्ने हुन्छ।
हेर्नै नमिल्ने।
मेलमिलापद्वारा त जे पनि हुन्छ, तर मेलमिलापमा हाम्रो अब गाउँ समाजमा के हुन्छ भने अब एकपल्ट बोलायो मिलायो मिलेन, दुईपल्ट मिलायो मिलेन, त्यस पछाडि त के हुन्छ, न्यायिक समिति पनि बेबस हुन्छ। अब उहाँलाई फरवार्ड गरिदिन्छ, अगाडि बढाइदिन्छ। मान्छेले त अलि दुःख लाग्छ कि यहाँ हाम्रो काम भएन, तर अधिकारै हुँदैन न्यायिक समितिको त्यो हेर्ने, बेबस भएर त्यसलाई माथिल्लो निकायमा पठाइदिन्छ। तर मान्छे असन्तुष्ट हुन्छ, गाउँपालिकामा गएँ, गाउँपालिकामा यो निवेदन दिएँ तर मेरो काम भएन, फेरि मलाई धान्नु पर्यो जिल्ला प्रशासन, धान्नु पर्यो अदालत। त मान्छे अहिले सबैजना त्यो बुझाएको छैन कि उहाँ न्यायिक समितिको गाउँपालिकाको कति अधिकार छ, कति अधिकार क्षेत्रभित्र पर्ने मुद्दाहरू हेर्नुहुन्छ, कति क्षेत्राधिकार बाहिरको मुद्दा हेर्न नपाउने भनेर पठाएको छ। अब त्यस्तो हुन्छ, म अब क्षेत्राधिकारभित्र पर्ने मुद्दालाई त्यहीँबाट टुङ्गो लगाउँछ, दुईपल्टमा होस्, चारपल्टमा होस्, तारिकमा राखेर होस्, तर क्षेत्राधिकार बाहिर गएकोलाई त उता अदालत पठाइदिनु पर्यो अथवा जिल्ला प्रशासन पठाइदिनु पर्यो। त्यति बेला मान्छे अलि मलाई लाग्छ असन्तुष्ट हुन्छ, किनभने उहाँलाई लाग्छ यहाँबाट मैले न्याय पाइनँ।
जस्तो मेलमिलापमा बस्दै गर्दा त्यो मेलमिलापलाई अब एउटा न्यायिक समितिको दृष्टिले मिलाउने कोसिस गर्दै गर्दा के लाग्छ तपाईँलाई, कहाँ कहाँ बाधा अडचन र अप्ठ्याराहरू आइरहेका हुन्छन्?
यस्ता हुन्छन्। न्यायिक समितिमा तपाईँको उपाध्यक्षको संयोजकमा दुईजना सदस्य हुन्छन् र अब त्यसले तिनजना बसेर त्यहाँ अरू गाउँका भद्रभला आदमी बुद्धिजीवी मेलमिलापमा वाडा वाडाबाट मेलमिलाप समिति होइन, त्यहाँ बसेर मेलमिलाप त अब हाम्रो सेम गाउँकै स्टाइल हुन्छ, त्यहाँ छलफल मुद्दामा जाने कुरा न त्यहाँ बहस हुन्छन्, वकिलजी प्रश्न गर्छन्, त्यसलाई सोध्छन् दुनियाँदारी।
हजुर।
यता त हाम्रो जस्तै मेलमिलापमा गयो भने हाम्रै गाउँ समाजमा बुद्धिजीवी भद्रभला आदमी जुन आएका हुन्छन् अनि उहाँहरूसँगै बसेर कुरो गरेर मेलमिलाप गराउने प्रयासमा रहन्छन्।
हजुर।
त्यति हो। त्यसलाई मुद्दा टुङ्गै लगाउने त्यो विषयमा त्यो त्यस्तो प्रस्तुत हुँदैन। मेलमिलापद्वारा अनुरोध गरेर रिक्वेस्ट गरेर मिल्नुहोस्, मान्नुहोस्, मिलाउनुहुन्छ, मिल्यो भने मिल्यो, मानेन भने जबरजस्ती चाहिँ हुँदैन, मुद्दातर्फ जाँदैन त्यो कुरा।
हुँदैन। तपाईँ यति बेला एउटा विचार बोकेर राजनीति गरिरहनु भएको छ, तपाईँको अगाडिको उद्देश्य के छ, अगाडिको प्लान के छ?
अब यस्तो हो, राजनीतिमा आइसकेपछि अब राजनीति उद्देश्य हुन्छ, जनताको सेवा नै उद्देश्य हुन्छन्। अब हाम्रा अब अहिले म एउटा वाडाको वाडा सभापति हो नेपाली काङ्ग्रेसको। अब पहिला राजनीतिमा या 79मा जब चुनावको आयो, चुनावमा आउँदा अब सबैको इच्छा हुन्छन् राजनीति भनेको अब सार्वजनिक पद धारण होइन, अनि वाडा अध्यक्षमै म लडु भनेर मैले मेरो त्यो प्लान थियो, वाडैबाट सुरुवात गरौँ न त।
प्लान थियो। हजुर।
अनि वाडामा हाम्रा साथीहरूले होइन तपाईँ अगाडि नै जानुहोस्, अगाडि नै जानुहोस्, अनि गए। पछि हाम्रा अगुवा नेता आदरणीय नेताजीहरू सबैजना उपाध्यक्षको टिकट दिनुभयो। हाम्रा दाजु उपेन्द्र यादव हुनुहुन्छ जिझोलको, उहाँलाई अध्यक्षमा अनि यता उपाध्यक्षमा दिनुभयो, अनि स्वीकार गरे।
हजुर।
त्यसपछि चुनाव पनि भयो। अहिले त अब म हुन त उम्मेदवार अध्यक्षकै दाबी गर्नेछु, तर एउटा हुन्छ नि उम्मेदवार त्यो गरिदिएपछि अब पाएन भने त्यसको पछाडि अब म अर्कै दिशातर्फ फर्किने जाने त्यस्तो छैन। आदरणीय अगुवा नेताहरू जति हुनुहुन्छ जे डिसिजन गर्नुहुन्छ त्यो मान्छु। म 5 वर्ष ब्याक पनि हुन तयार हुन्छु, मलाई कुनै दुःख दायाँ बायाँ हुँदैन, त्यो हो। तर चाहिँ दाबी चाहिँ अध्यक्षकै हुन्छ
भनेपछि अब आउँदो 84को निर्वाचनमा सुमन यादवको पालिका अध्यक्षको क्यान्डिडेटको दावेदारी रहने।
रहने। तर फेरि त्यहाँ पाएन भने दुःख पोख्ने, दुःखमा त्यो रमाउने, अर्कैतर्फ दिशा भट्किने त्यस्तो चाहिँ हुँदैन। जुन अगुवा नेता आदरणीय नेताहरूले जुन डिसिजन गर्नुहुन्छ उहाँलाई सहज स्वीकार गरेर उहाँको जसलाई स्वीकार दिन्छ त्यो अध्यक्षको, मलाई नदिई अर्कैलाई दियो भने पनि म पार्टीको झन्डा बोकेर उहाँको पछाडि हिँड्ने।
जस्तो 84को हजुरले कुरा गर्नुभयो मेरो दावेदारी रहनेछ अध्यक्ष पदको लागि, अनि त्यति बेला तपाईँको पार्टीले यदि तपाईँलाई नै उम्मेदवारको रूपमा त्यहाँ खडा गर्यो भने तपाईँसित मत लिने आधारहरू के के छ त, जनताको मत लिने?
अहिले त अब जस्तै काम गरिरहँदा अब उपाध्यक्षको श्रीमानको नाताले अहिले पनि अब सार्वजनिक पद चाहिँ धारण उहाँ चाहिँ गर्नुभएको छ, उहाँको काम आफै छुट्टै छ।
हजुर।
तर एउटा सार्वजनिक पद धारण गरेको छ, तर दुईजना खट्नु परेको छ। किनभने अब उपाध्यक्ष पद त उहाँले पाउनुभयो, अब उहाँको श्रीमानले नाताले गर्दा जतातताबाट फोन मलाई नै बढी गर्छ, यहाँ यो छलफल भयो, यता यता यो भयो, उता त्यो भयो।
पाउनुभयो।
किनभने अब महिला हो, उहाँलाई के फोन गर्नु, मलाई नै गर्छ। उहाँको अफिसियल काम उहाँ नै गर्नु, बाहिर बाहिर त म पनि खटिरहेको छु, जनताको सेवा गरिरहेको छु। अब जनताले अनुभव गरे होला कि के छ होइन। र भिजन भनेको अब अहिले के भन्ने, भिजन अब पाइसकेपछि त्यहाँ हाम्रो प्रस्ताव दुनियाँदारी जुन हुन्छ त्यो पछिको कुरा हो। अब के छ
भनेपछि यति बेला हजुरको म्याडम कुर्सीमा मात्रै बसिरहनु भएको छ, उहाँलाई सघाउने काम तपाईँले गरिरहनु भयो।
यस्तो सघाउने होइन, उहाँ आफैमा आफै सक्षम छन्, आफ्नो काममा सक्षम छन्, उहाँलाई कसैले सिकाइदिनुपर्छ त्यस्तो होइन, उहाँ आफैमा आफै सक्षम छन्।
हजुर हजुर हजुर।
जस्तै गाउँपालिकाका सबैजनाले अथवा बाहिर बाहिर पनि मिटिङ यताउतामा जाँदा सबैले बुझिरहेछन्। उहाँलाई कसैले सिकाइराख्नुपर्ने, पछाडि पछाडि हिँडाउने त्यस्तो पनि होइन, उहाँ आफैमा आफै सक्षम छन्। तर के मैले मेरो भाव के बुझ्नु भएन भने उपाध्यक्षलाई अब गाउँमा टोलमा हाम्रो अर्को वाडामा मान्छेले अब महिला उपाध्यक्षलाई अब के भन्नु, उहाँको श्रीमानलाई नै फोन गरौँ न होइन, त्यो भनेर म पनि खटिरहेको हुन्छु, उहाँ त आफ्नो काममा कार्यशैलीमा आफै लागेकै छ।
फोन गरौँ भनेर लाग्यो,
त्योले गर्दा पनि जनताले अनुभव गरे होला नि,
त्यो जनताको कुरा हो।
जनताको कुरा हो,
तर तपाईँको प्लान भने 84मा मेयरको अध्यक्षको दावेदारी
दावेदारी हो मात्रै। तर नपाएर एउटा हुन्छ नि मान्छे, मलाई चाहियो कि चाहियो त्यो पनि होइन, किनभने अग्रज नेताहरू पनि छन्।
चाहियो कि चाहियो।
म अहिले उहाँहरूको अगाडिमा बच्चा नै हो, धेरै हाम्रो पार्टीमा त धेरै अग्रजहरू छन् होइन, उहाँले पाए पनि म दुःखी हुँदिनँ।
तपाईँको पालिकामा कहिले अध्यक्ष र उपाध्यक्ष बीच त्यस्तो केही मतान्तर हुन्छ कि हुँदैन? किनभने धेरै पालिकाहरूको हामीले खबर देखिरहेका हुन्छौँ, अध्यक्ष र उपाध्यक्ष मेयर उपमेयरको बीच विवाद हुने, त्यो विवादका कुराहरू चाहिँ मिडियामा बाहिरिने, सार्वजनिक हुने, त्यस्तो भएको छ कि छैन अहिलेसम्म?
अब मैले बुझे जाने अनुसार अब सधैँ त्यो कार्यपालिकामा जाने आउने त मेरो छैन बानी होइन, त्यहाँ अब के हुन्छ हुँदैन, तर बाहिर पनि यताउता बुझ्दा आउँदा जाँदा मलाई जस्तो लागेको छैन कि उहाँहरूको विवाद हुन्छन्।
छैन,
वडा अध्यक्ष, उपाध्यक्ष, अध्यक्षहरू अहिलेसम्म मैले विवाद देखाएको छैन।
देख्नु भएको छैन। अन्तमा बरियारपट्टि पालिकाको आम सर्वसाधारण जनतालाई यो तराई मधेसको प्रत्यक्ष प्रसारणबाट हजुरको के सन्देश रहला?
मेरो अब यस्तो हो, अब सन्देश उहाँहरूलाई सबैजनालाई नमस्कार गर्दै हाम्रो पालिकाभरि सम्पूर्ण बासिन्दालाई, दाजुलाई, दिदी बहिनी, आमा बुवा सबैमा मेरो अनुरोध हुन्छ यही। अब हेर्नुहोस्, यस्ता अहिले के अवस्था छ भने मान्छेले हामीले चाहेको जस्तो सबै पुरा हुन सक्दैन, धेरै छन् बाँकी अपेक्षा मान्छेलाई।
हजुर,
अहिले हाम्रो कृषि विद्युतीकरण होइन, खानेपानी, शिक्षा, स्वास्थ्य सबै क्षेत्रमा अहिले हाम्रो धेरै काम बाँकी छ र एकैपल्टमा त्यो सबै पुरा हुन पनि सक्दैन।
बाँकी छ।
अब हाम्रो पालिकाका जुन प्रतिनिधिहरू छन्, जनप्रतिनिधिहरू छन्, उहाँहरूसँग हाम्रो यही अनुरोध रहन्छ कि उहाँहरूले पहिला शिक्षा र स्वास्थ्य र कृषिमा बढी ध्यान दिएर सबै जनतालाई सुखमय जीवन बिताओस् भने र सबभन्दा बढी शिक्षामा बालबालिकाको भविष्य शिक्षासँग जोडिएका हुन्छन्। शिक्षा राम्रो भयो भने पछिसम्म सबै चिज सबै आफै राम्रो हुन्छ। मान्छे स्वस्थ भयो भने स्वस्थ विचार निस्किन्छ, अस्वस्थ भयो भने विचारै अस्वस्थ हुन्छ।
हजुर
त्यही भएर शिक्षा, स्वास्थ्य र कृषि भनेको हामी सबै आधारित कृषिमा छौँ। त्यही भएर कृषिमा पनि हाम्रो जनप्रतिनिधिहरूसँग त्यही हुन्छ माग कि हाम्रो बरियारपट्टि पालिकावासीहरूलाई कृषिमा पनि त्यतिकै जोड दिएर कृषि विद्युतीकरण होइन, ठाउँ ठाउँमा मतलब सिँचाइको व्यवस्था गरेर त्यहाँसम्म पुगोस् भने र आम नागरिक सबै अहिले के हुन्छ भने हाम्रो पालिकासँग सबैलाई त्यो चाहना हुन्छन्, अपेक्षा हुन्छन्, तर अपेक्षा अनुसारको अहिले पुरा हुन सक्दैन।
हजुर हजुर
किनभने बजेटले तपाईँलाई मैले जाने बुझेअनुसार बजेट थोरै हुन्छन्, वा बजेट हेर्नमा त धेरै हुन्छन्। हामीले पनि अब त्यहाँ त्यो सूचना माग्दा हेर्दा बुझ्दा त्यहाँ हुन त 65-66 करोडको रुपियाँको बजेट हुन्छन्, तर हामीले सोधपुछ गर्दा त्यहाँ चाहिँ के हुन्छ भने 11-12 करोड रुपियाँको कामकाज गर्नलाई मात्रै अरू सशर्त अनुदानहरू हुन्छन्, सबै त्यहाँबाट सशर्त गरेर दिएको हुन्छन्।
हजुर।
र यता चाहिँ 11-12 करोड जति हुन्छ त्यसलाई चाहिँ उहाँहरूले वडा वडामा सबैमा दिन्छन्, कृषि, स्वास्थ्य, शिक्षामा दिन्छन्। त्यो बाँड्दै बाँड्दै थोरै थोरै पर्छ सबै शाखाहरूमा।
मैले अब अन्तिममा एउटा प्रश्न गरेँ मैले हजुरलाई, यो मेरो प्रश्न होइन, यो दर्शकको प्रश्न हो। देउवा परिवारको भक्ति भजनले मधेसी जनताको जीवन स्तर कहाँ छ?
त्यो देउवा परिवार भनेको अब हाम्रो पार्टीका अग्रज अगुवा मान्य सभापतिजी शेरबहादुर देउवासँग जोडिएको प्रश्न छ।
हजुर
अब हाम्रो यस्तो हो, त्यो विषयतर्फ म केही भन्दिनँ, किनभने हाम्रो अब पार्टीका सम्मानित हैन मान्य शेरबहादुर देउवाजी सभापति हाम्रो हुन्छन्, उहाँको हामी एउटा अङ्ग भएर काम गर्दैछौँ हैन। भक्ति भाव दुनियाँदारी मान्छे जे पनि जोड्छन्, तर हाम्रो अग्रजहरूले गरेका निर्णय हामीले मान्नुपर्छ।
हस्, समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।